नमस्कार, वैभव वीरगञ्ज कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रमको यो अङ्कमा हामी वीरगञ्ज महानगरपालिकाले राजस्व सङ्कलनको क्षेत्रमा कस्तो काम गरिराखेको छ, न्याय सम्पादन सँगसँगै आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरिराखेको महानगरपालिकाले के के कामहरू गरिराखेका छन्, यही विषयवस्तु समेटिनेछन्। हामी कुराकानी गर्दैछौँ वीरगञ्ज महानगरपालिकाका उपप्रमुख इम्तियाज आलमसँग। हार्दिक स्वागत छ उपमेयरज्यू।
धन्यवाद।
पछिल्लो व्यस्तता केमा छ? अब बजेट बनाउने तयारीमा तपाईँहरू तीव्र रूपमा पनि लागिराख्नु भएको छ, यहीँबाट सुरु गरौँ।
बजेट बनाउनमा लागेका छौँ हामी। अब यो असाढ 10 गतेभित्र नगरसभा सकाउनु पर्ने, त्यस पश्चात हाम्रो यो अहिले तयारीमा छौँ, छलफलमा छौँ। राजस्व परामर्श समितिको बैठक बसिसकेको अवस्था छ। कार्यपालिका बैठक हुन बाँकी छ र त्यसमा हामी यो राजस्व परामर्श समितिबाट यो बजेट करको बारेमा र कुन कर दरको बारेमा, कर लिने र विगतको समयमा कति करहरू चाहिँ ल्याएछौँ, कतिमा थपघट गर्ने र यहाँका अवस्था हेरेर, व्यापारीका अवस्था, कारोबारीका अवस्था हेरेर चाहिँ हामीले करहरू चाहिँ निर्धारित तय गर्ने हो र हामी सुरुवात गरेका छौँ। भर्खरै आजदेखि अब यसमा चाहिँ गरेका छौँ। आउने समयमा यसको फुल काम गर्न अहिले बाँकी छ।
अब यी प्रसङ्गहरू बजेटको विषयलाई अलिक पछाडि म जोड्नेछु। त्योभन्दा अगाडि चाहिँ स्थानीय सरकार आएपछि वीरगञ्जमा के परिवर्तन भए, तपाईँहरूको नेतृत्वले के सन्देश दियो भन्ने प्रसङ्ग जोड्छु।
सर्वप्रथम म भन्न चाहन्छु, यहाँका जनतालाई परिवर्तन भनेको थाहा भइसकेको छ। हामी जति भने पनि सायद लाग्छ होला उहाँहरू चाहिँ स्थानीय सरकार, स्थानीय उपप्रमुखले चाहिँ आफ्नो बारेमा के भन्ला। यहाँको जनतासँग सोध्नुहोस्, यहाँ घर दैलोमा गएर यहाँ कहीँ पनि तपाईँ मिडियाकर्मी हुनुहुन्छ, जहाँ पनि सोध्न सक्नुहुन्छ, सोध्नुहोस्, जनता आफै भन्छन् कि अहिलेका जनप्रतिनिधि महानगरमा स्थानीय सरकारले कति काम गरिरहेछ, गर्दैछन्। मलाई लाग्छ त्यही चाहिँ राम्रो हुन्छ।
सीमित वीरगञ्जवासी जनताले भन्लान्, अरू सबैजनाले सुनाउने तरिकाले भन्दा चाहिँ तपाईँहरूले के के परिवर्तन गर्नुभयो?
हामीले धेरै कुरामा परिवर्तन गर्न खोजेका हो, भएको पनि छ। यो वीरगञ्ज इन्डियाका, भारतका चाहिँ मूल बोर्डर हो। यहाँबाट चाहिँ हामी धेरै टुरिस्टहरू आउँछन् हैन। त्यसको लागि पनि हामी वीरगञ्ज सर्वप्रथम हामीले चाहिँ उज्यालो वीरगञ्जमा परिणत गरेका छौँ र फोहोरमुक्त वीरगञ्जलाई एकदम सफा सुथरो राख्ने जुन हामी प्रयास गरेका छौँ र त्यसमा कहीँ न कहीँ हामी अलि सफल पनि भएका छौँ। त्यही भएर मैले भने हो, त्यो जनताले बताउँछ यहाँको काम। अरू हामी जुन पर्यटनहरू यहाँ भित्रिन्छ, यहाँ चाहिँ केही एक दुई दिन वीरगञ्जमा बसोस् भनेर त्यस्तो वातावरण बनाउने चाहिँ हामी प्रयास गरेका छौँ। त्यसमा कति सफल पनि भएका छौँ। वीरगञ्जलाई चाहिँ उज्यालो वीरगञ्ज बनाउनलाई चाहिँ हामी धेरैजसो यो धार्मिक मन्दिर मस्जिदमा काम गरेका छौँ। त्यसमा चाहिँ हेर्नलाई चाहिँ यहाँका बाहिरका पर्यटनहरू या नेपालकै धेरै ठाउँमा जनताहरू यहाँ आएर चाहिँ नागरिक हेर्न सक्नुहुन्छ। वीरगञ्ज महानगरपालिकाले कति काम गरिरहेको छ। त्यो कामको विषयमा त हामीले चाहिँ धेरै काम गर्न बाँकी पनि छ, तर 3 वर्षमा हामीले सोचे जस्तै काम सायद भएन होला, तर चाहिँ गर्वले भन्ने छौँ कि हामीले केही न केही गरेका छौँ।
हजुर,
अब बजेटको विषय जोडौँ है, जस्तै आगामी आर्थिक वर्षको बजेटको समय आउनै लागेको छ, सङ्घीय सरकारले पनि ल्याइसकेको छ, अब प्रदेश सरकारहरूले ल्याउँदैछ, त्यस पछाडि स्थानीय निकायहरूले ल्याउँदैछ। वीरगञ्जको बजेट यसपटक कस्तो हुनेछ, यानि कि यसले के के विषयलाई प्राथमिकतामा राख्नेछ?
सर्वप्रथम वीरगञ्जको बजेट हिजो पनि कम थियो। आउने दिनमा पनि मलाई लाग्छ कि यो देशकै स्थिति अलि दयनीय भएको कारणले गर्दा यो वीरगञ्जलाई चाहिँ बजेट दिने क्रममा 6वटा महानगरपालिकामध्ये मलाई लाग्छ वीरगञ्ज महानगरपालिकालाई चाहिँ अलि कहीँ न कहीँ बजेट कटौती बिचमा गरेकै छ। तर चाहिँ वीरगञ्ज महानगरपालिकालाई चाहिँ अलिक कहीँ न कहीँ व्यवहार बजेटको मामलामा मैले चाहिँ बराबर व्यवहार हेरेन। उसलाई चाहिँ म आउने समयमा मलाई लाग्छ यसमा अझै केही राम्रो होला म आशा गरेको छु। तर हिजोको दिनमा बजेट धेरै कम भएको कारणले त्यति गर्न सकेन। अब आन्तरिक मा जति हामीले चाहिँ आन्तरिक बजेट स्रोतबाट, आन्तरिक स्रोतबाट जुन बजेट हामीले चाहिँ लिन सक्छौँ त्यतिमै काम गरेका छु। अरू कतिको माथिबाट आएको बजेट समयमै आउँदैनन्, अन्तिम समयमा आउँछ, फ्रिज भएर जाने हो। र कतिको बजेट बिचमै ल यो बजेट अब यति भएन यति हुन्छन्, बजेटको कटौती गर्ने जुन एउटा परम्परा बसेको छ त्यो पनि गर्दा पालिकालाई समस्या भएको छ। त्यस कारणले अब आउने समयमा हेरौँ कति हामी राम्रो गर्न सक्छौँ।
अब वीरगञ्ज महानगरपालिका चाहिँ मुलुककै आर्थिक राजधानीको रूपमा पनि परिचित छ, नजिकै सिमाना छ, धेरै चाहिँ आयात निर्यातको विषयवस्तुहरू पनि त्यहीँ जोडिन्छ। अनि त्यस पछाडि वीरगञ्जका विशेषताहरू धेरै छन् र राष्ट्रिय पुँजीमा अर्थतन्त्रमा पनि वीरगञ्जको चाहिँ एउटा महत्त्वपूर्ण योगदान रहेको छ। तर पनि बजेट जहिले पनि कमी हुन्छ। अब अझै भनौँ, वीरगञ्ज महानगरपालिका नै आफ्नो निर्वाचन क्षेत्र भएको सांसद पनि यतिखेर विभागीय मन्त्री भएर बस्नु भएको छ र पनि तपाईँहरू बजेट कमी मात्रै हुन्छ भन्ने खालको प्रसङ्गहरू जोडिराख्नुहुन्छ, यो चाहिँ किन रहेछ उपमेयरज्यू?
वीरगञ्ज महानगरपालिका र यो सांसद मन्त्री हाम्रै क्षेत्र भएको कारणले यो कुरा चाहिँ अलि मलाई लाग्छ कि त्यो छुट्टै छुट्टै कुरा हुन् होइन। त्यो पालिकाको आफ्नो एउटा आफ्नै स्थानीय सरकार हुन्, पालिकाहरूको चाहिँ आफ्नो धेरै काम कारवाहीहरू हुन्छन्, कानुन बनाउनुदेखि लिएर त्यो कानुन चल्ने कतिपय सङ्घ र प्रदेशका ऐन कानुनमा पनि चल्ने हुन्छन्। त्यस कारणले यसमा यो हामीले चाहिँ देशभरै वीरगञ्ज एकदम आर्थिक राजधानी रे वीरगञ्ज, तर चाहिँ हो व्यापारी भएका ठाउँ हुन्। यसमा हामीले चाहिँ नेपाल सरकारले पनि यो यहाँका व्यापारीलाई चाहिँ सुविधा कतिकै व्यापारीलाई सुविधा दिन सकिन्छ, त्यसमा मलाई लाग्छ कि त्यसमा नेपाल सरकारले ध्यान आकर्षण गर्नुपर्छ। र हाम्रो वीरगञ्ज महानगरपालिकाले व्यापारीको लागि पनि पटक पटक बजेट बनाउँदा पनि र यहाँका कर वृद्धिको बारेमा, कर दायराको बारेमा पनि व्यापारी साथीहरूलाई पनि बोलाएर हामी सरसल्लाह गर्छौँ। र त्यसमा राजस्व परामर्श समितिमा पनि उद्योग वाणिज्य सङ्घका प्रतिनिधि आउँछ, त्यो सल्लाह गरेर चाहिँ हामी किन व्यापार हामी प्राथमिकतामा लागेका छौँ, प्रायोरिटी हो। यहाँका आर्थिक राजधानी भनेको जुन हामी सुन्दै आएका छौँ, तर यसको लाभ वीरगञ्जवासी, वीरगञ्जका व्यापारीले चाहिँ मलाई लाग्छ कि त्यति पाएको छैन, पाउनुपर्ने हो। नेपाल सरकारले यसलाई पनि चाहिँ आर्थिक राजधानीको रूपमा चाहिँ मुखमै मात्रै भनेर होइन, बल्कि यसलाई कार्यान्वयन पनि र यसलाई चाहिँ आर्थिक राजधानीको रूपमा वीरगञ्जलाई पनि हेरिदिनुपर्छ भन्ने मेरो भनाइ छ। र नेताहरू मन्त्रीहरू यहाँ छन्, तर उहाँहरूको आफ्नो कार्यक्षेत्रहरू छन्, आफ्नो क्षेत्रहरू छन्, उहाँहरूले आफ्नो काम गर्दै हुनुहुन्छ। तर वीरगञ्ज महानगरपालिकामा प्रमुख उपप्रमुखले गर्नुपर्ने काम कारवाही र यहाँका जुन बजेटहरू हुन्छन्, यहाँको काम कारवाही छन्, उहाँकोलाई चाहिँ एकदमै काम गर्ने वातावरण राम्रो बनाइदियो भने सायद मलाई लाग्दैन कि वीरगञ्जलाई चाहिँ काम गर्न राम्रो गर्न केही बढी समय लाग्छ। वातावरण बनाइदियो भने मलाई लाग्छ कि हामी यसलाई चाहिँ राम्रो गर्छौँ। र यो सर्वप्रथम कुरा एउटैमा आउँछन् बजेट। बजेट सरकारले यसलाई चाहिँ अलि महानगर जस्तै गरिदियो भने आउने समयमा हाम्रो जति शिक्षामा क्षेत्रमा काम गर्नुपर्ने छ, स्वास्थ्य क्षेत्रमा काम गर्नुपर्नेछ र महानगरलाई महानगरको रूपमा लिनु छ, बनाउनु छ। यो त धेरै हाम्रो आधा वार्ड ग्रामीण हो, 1 देखि 16सम्म सहरमा छन्, बाँकी गाउँमा छन्। त त्यो चाहिँ लाई अलि सहर गर्नलाई चाहिँ बजेट त चाहियो। त्यसमा हामीले चाहिँ लागि परेका छौँ। उसमा चाहिँ अब के अरे सङ्घ सरकार र प्रदेश सरकारले स्थानीय महानगरलाई चाहिँ हाम्रो वीरगञ्ज महानगरलाई सपोर्ट गर्ने भने धेरै काम गर्न सकिन्छ।
अब बजेटको प्रसङ्ग जस्तै आगामी आर्थिक वर्षका लागि ल्याइने बजेटको मुख्य मुख्य प्राथमिकताहरू चाहिँ के के हुन सक्छन् होला?
अब आर्थिक वर्षमा मुख्य प्राथमिकता हामी चाहिँ मैले अघि नै भने एउटा कुरा, हामी दायरा बढाउने प्रयास गर्दैछौँ। दायरा वीरगञ्जमा जनतालाई, व्यापारीलाई, कृषकलाई, सबै क्षेत्रका नागरिकलाई चाहिँ करको दायरामा आउनुपर्छ। जसले जति नै तिर्न सकोस् त्यो कर चाहिँ दिनु पर्यो। हामी करको भार बढाउँदैनौँ, दायरा बढाउँछौँ। दायरा बढायो भने सायद सबै पब्लिकले चाहिँ त्यस दायराभित्र आयो भने यो त्यही मुख्य करको भूमिका हुन्छन् मलाई लाग्छ। वीरगञ्ज महानगरपालिकामा जति नै व्यापारी साथीहरू अथवा कृषक साथीहरू अथवा अन्य कुनै पनि निकायका काम गर्ने, व्यापार गर्ने यो महानगर अन्तर्गत भएका निकायले चाहिँ कर दिन सुरु गरिसकेपछि हामीले चाहिँ करको भार पनि थप्नु पर्दैन, दायरा मात्रै बढाए पुग्छ। र त्यति भयो भने हाम्रो मूल एजेन्डा त्यही नै रहन्छ यसपालि।
नयाँ चाहिँ के विषयमा कर लगाउने विचार गर्दै हुनुहुन्छ?
नयाँ हामी कुनै पनि त्यस्तो विचार छैन कर लगाउने। बरु हामी अघि नै भने मैले दायरा बढाउँछौँ, कर चाहिँ नयाँ लगाउँदैन, कर चाहिँ सबै पुरानै हुन्छ।
राजस्व सङ्कलनको स्थिति चाहिँ कस्तो छ?
राजस्व सङ्कलन स्थिति अलि व्यापार नभएको कारणले गर्दा स्थिति त्यति राम्रो भएन। तर वीरगञ्जमा हामी सम्बन्धित ठाउँमा गएर चाहिँ राजस्व तपाईँहरूले चाहिँ दिनुहोस्, स्थानीय सरकारको वीरगञ्ज महानगरका पालिकाहरूको दायित्व हुन्। तपाईँहरूलाई चाहिँ कर आफ्नो बुझाउने सङ्कलन हाम्रो कर्मचारीहरू चाहिँ यहाँ जति भएका कम्पनीहरूमा राजस्व तिर्ने ठुल्ठुलो कम्पनीहरूमा राजस्व तिर्ने ठुल्ठुलो घर बहाल करहरू जुन हाम्रो कानुनमै छ, यी सबै कुरा चाहिँ पालिकाको अधिकार हो। त्यसमा चाहिँ तपाईँहरू दिनुहोस् भन्ने एउटा जनचेतना पनि हामी को कार्यक्रम पनि गरिरहेछौँ र समय समयमा बेला बेलामा त्यो कहीँ कहीँ प्रोग्राम गरेर पनि व्यापारीहरूलाई र कर तिर्ने सबै निकायलाई हामी आग्रह पनि गर्छौँ कि तपाईँहरू कर तिर्नुहोस्, हामी वीरगञ्जलाई राम्रो गर्छौँ, तपाईँहरूले कर दिनुहोस्, हामी कर बढाउँदैन, करको दायरा मात्रै बढाउँछु भनेर हामी भन्छौँ। कर बढाउनै पर्दै पर्दैन नि, कर हामीले किन बढाउनु? कुनै वस्तुमा कुनै कसैमा केही ट्याक्स लिनु छ भने हिजोको दिनमा मिनिमम ट्याक्स छ भने उसलाई बढाउनु पर्दैन, बरु त्यो ट्याक्सको भित्र अझै 5 जना आइदियो भने हामीले चाहिँ ट्याक्स बढाउनु पर्दैन। मलाई लाग्छ कि वीरगञ्जमा हामी सबैजना ट्याक्सको भित्र आएको छैन। म यही तपाईँहरू मार्फत भन्न चाहन्छु, वीरगञ्जमा जति काम गर्ने निकाय छन् जुन ट्याक्स लिनुपर्ने पालिकाले, त्यसमा सबै हाम्रो व्यापारी साथीहरू, सबै निकायका साथीहरूलाई चाहिँ ट्याक्सको दायरामा आउनुहोस्, हामी दायरा बढाउँछौँ, ट्याक्स बढाउँदैन।
राजस्वको स्रोतको सुनिश्चितताको विषय छ नि, तपाईँहरूले कतिको खोज्नु भएको छ, सबै कुरामा पुगिसक्नु भएको छ कि अझै छिटफुटमा रहेका छन् कि यसको यो स्रोतहरूको तपाईँहरूले खोजी गर्नु भएको छ?
स्रोत हामी हिजोको दिनमा हामी स्रोत त खोज्ने काम जारी नै छ। स्रोत भनेको कुरा हाम्रो पर्यटन यहाँ आउने त्यो पनि राजस्व स्रोत हो। पर्यटन वीरगञ्जमा आउँछन्, एक रात दुई रात बस्न होइन। हाम्रो यो हाम्रो सबैका यहाँ नेतृत्वका जतै हाम्रो बोर्डका साथीहरू छन्, जनप्रतिनिधि, सबै एउटै पोलिसी हो। वीरगन्जमा कोही आयो भने 2 रात कमसेकम यहाँ बस्नु पर्यो। व्यापारी आफ्नो काम निर्धक्क ढिलो आवरसम्म पनि यहाँ काम गर्नु सक्नु पर्यो। वीरगन्जमा इन्डियाबाट आउने मूल नाका यो वीरगन्ज नाका, यहाँबाट चाहिँ इन्डियाबाट कुनै पनि सामान आउँदाखेरि वीरगन्ज नाकाबाट आउनुपर्ने हामीले सोचेको कुरा हो यो। वीरगन्जमा चाहिँ व्यापारी साथीहरूले चाहिँ काम गरेको बापत उहाँहरूलाई चाहिँ राम्रो मूल्यमा रिटर्न आउनुपर्ने र यहाँ समय समयमा हामीले चाहिँ यस्तो कार्यक्रमहरू जुन वीरगन्जमा रात्रि बजारहरू पनि गरेका छन्। इन्डियाबाट चाहिँ इन्डियाका पनि हाम्रा छिमेकी राष्ट्रका पनि हाम्रो पब्लिकहरू यहाँ आउनुहुन्छ, हाम्रो अन्य अन्य ठाउँका पनि आउँछन्, यहाँ एउटा मेलाको रूपमा पनि हुन्छ। त्यस्तो कार्यक्रमहरू चाहिँ यहाँ भइदिएन मलाई लाग्छ कि स्रोतहरू बढ्ने हो, कहीँ न कहीँ यहाँ व्यापार हुने हो। व्यापार ढिलोसम्म जसो अब 6-8 बजीसम्म, 7-8 बजीसम्म पसल बन्द नभयो भने 9-10 बजीसम्म पनि पसल खुला राखेर चाहिँ व्यापार गरोस्। आउने समयमा मलाई लाग्छ त्योभन्दा बढी पनि सुरक्षा दिएर गर्न सकिन्छ, त्यसमा पनि उपलब्धि हो नि त। यो सबै कुरामा जति हामीले चाहिँ यहाँ काम गराउनु सक्नुपर्ने स्थिति हुन्छन् या अथवा बाहिरबाट ल्याएर चाहिँ यहाँ काम गर्ने र यहीँ बसाउने, यहीँ खुवाउने, राख्ने, ठुल्ठुलो होटलहरूलाई सञ्चालन गराउने, अनि त्यो चाहिँ सबै कुरा गर्न सक्यो भने यहाँ मलाई लाग्छ कि राजस्व सङ्कलन हुन्छ।
उपप्रमुखज्यू, जस्तै तपाईँले भन्नुभएको बिचको एउटा प्रसङ्ग रात्रि बजारको कुरो बडो तामझामका साथ सुरुवात गरिएको थियो त्यो समयमा, यतिखेर के छ अवस्था?
अवस्था ठिक छ, त्यो त हरेक महिनाको अन्तिममा त्यो हुन्छन्। त्यो हामीले त्यसको बारेमा एउटा सुरुवात गरेका छौँ। त्यो सुरुवातमा तपाईँ सबैको साथ चाहियो, किनभने त्यो आज यस्तो गऱ्यौँ भोलि अझै हामीले राम्रो गर्न सक्छौँ। वीरगन्जमा यस्तो कमसेकम त्यो 3 दिन एकदमै भिडभाड हुने अवस्था हुन्छ र भिडभाड हुन्छ त्यो बेला व्यापार पनि हुन्छ, व्यापार हुन्छ अनि व्यापारीले त्यो व्यापार गर्छ, भोलि ट्याक्स पनि दिन्छ। ट्याक्स दियो भने भोलि त्यही विकासको रूपमा त्यो जनतामा जान्छन्। त्यो एउटा व्यापार भइदियो भने बाहिरबाट आएर चाहिँ त्यो यस्तो रात्रि बजार जस्तै अरू कार्यक्रम हामीले ल्याएर गऱ्यो भने मलाई लाग्छ कि धेरै ठुलो उपलब्धि हुनसक्छ। रात्रि बजार हामी यहाँको जनता, वीरगन्जका जनतासँग तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ। त्यो एउटा राम्रो मलाई लाग्छ कि वीरगन्जको वासीलाई अथवा बाहिर पडोसी यहाँ रक्सौल र मुजफ्फरपुर यहाँबाट आउने मोतिहारीका जति हाम्रा यहाँ जनताहरू उहाँको छन्, आउनुहुन्छ, हेर्नुहुन्छ, सराहनीय गर्नुभएको छ। वरिपरिका हाम्रो हेटौँडासम्मको पनि आउने र हेर्ने जाने, ल वीरगन्जले एउटा राम्रो काम गरिरहेछ, त्यो चाहिँ अलि त्यसको पोजिटिभ रेस्पोन्स आइरहेछ।
अब अर्को प्रसङ्ग तपाईँ मातहत नै रहेको यो विषय अनुगमनको विषय नि, जस्तै बजारको अनुगमन, औद्योगिक कल कारखानाहरूको अनुगमन लगायत तपाईँको क्षेत्राधिकारभित्र रहेका प्रसङ्गहरू, यो अनुगमनका विषयहरू चाहिँ कतिको प्रभावकारी छ?
अनुगमन प्रभावकारी त हुन्छ, यसमा कुनै पनि दुमत छैन। हामी चाहिँ बेला बेलामा त्यो गरेको पनि छौँ। सर्वप्रथम मैले के भन्न चाहन्छु भन्दाखेरि यसमा कि अनुगमन भनेको अब कहीँ कहीँ के हुन्छ कि अनुगमन गर्दा अलिक के भयो जस्तो हुन्छ, डराउँछन्। व्यापार गरेको व्यापारी औषधिमा होस् अथवा खाद्यान्नमा भए पनि होटलमा भए पनि बजार अनुगमन समयमा गर्न सकिन्छ। अनि मेरो आफ्नो एउटा के त्यसमा भिजन के छ, अनुगमन गर्ने, अनुगमन हुन्छ पनि, तर चाहिँ अनुगमन गर्न जाँदा व्यापारीहरू चाहिँ खुला दिलले ल तपाईँ हेर्नुहोस्, पसल बन्द गरेर भाग्ने अवस्था नहोस्। पसल बन्द गरेर पनि भाग्ने अवस्था हुन्छ कहिलेकाहीँ, व्यापार भएको हुँदैन, केही गलत गरेको हुन्छ होला, केही होला, ल अब आउने बेला भयो हामी गाउँ। जुन टोल मोहल्लामा हामी जान्छौँ त्यो टोल मोहल्लामा 50% अनुगमन मेरो मकहाँ आउँछ भनेर 50% व्यापारी कुनै क्षेत्रमा भए पनि त्यो बन्द गरेर जान्छन्। 50%ले चाहिँ आफ्नो हेराउँछ, खोल्छ, होइन, देखाउँछ। अनि त्यसमा पनि फेला पऱ्यो भने जुन जुन हामीले चाहिँ हेर्नुपर्ने कुरा हेर्छौँ, कारवाहीका दायरामा ल्याउँछौँ, त्यो आफ्नो पार्ट हो। तर अनुगमनमा अलिकति मैले के सोचेको छु कि वीरगन्जका सम्पूर्ण निकायका व्यापारी साथीहरूले चाहिँ अनुगमन, बजार अनुगमन हुँदा उहाँहरू चाहिँ निर्धक्क भएर चाहिँ त्यो अनुगमनका साथीहरूसँग कुरा गर्नुहोस् र आफ्नो भएका कुराहरू राख्नुहोस् र कुनै पनि गल्ती गर्नुभएको छ भने त्यो पनि सच्याउनुहोस्। गल्ती गर्नु छ भने डर के को, किन डराउनु पर्यो, फेस गर्नुपर्छ। र आफ्नो समस्या छ भने नगरपालिका महानगरपालिकाको अफिसमा आएर आफ्नो समस्या राख्नुहोस्। त्यो समस्या पनि नराख्ने, भोलि अनुगमन गर्न जाँदा पनि पसल बन्द गर्ने भाग्ने जुन कहीँ कहीँ देखा परेको छ त्यो हुनु हुँदैन। अनुगमन हुन्छ र मलाई लाग्छ कि आउने समयमा अझ तीव्र बनाउँछौँ हामी यसलाई। तर जनतालाई राम्रो हुने गरी, जनता सर्वोपरि हो, जनतालाई राम्रो हुने गरी चाहिँ काम गर्नुपर्छ भनेर हाम्रो मान्यता हो। त्यस कारणले गर्दा हामी पहिले उहाँहरूलाई चाहिँ पूर्ण रूपले ठिक गर्नुपर्छ, सही गर्नुपर्छ। उहाँहरूको कारोबार एउटा बाटोमा हिँडाउनलाई हाम्रो पुरा प्रयास रहन्छ। अनि त्यस कारण अझै हामीले अनुगमन अलि ठुलो रूपले बनाउँछौँ। त्यस कारणले अहिले हामी त्यसमा सालमा धेरैचोटि गर्छौँ अनुगमन, तर चाहिँ त्यति एकदम स्ट्रिक्टली गरेका छैन। तर त्यति स्ट्रिक्टली गर्ने स्थिति आउँछ भने त्यो पनि गराउला।
स्थानीय सरकार आएपछि त अदालत नै स्थानीय सरकारसँग आए जस्तो केही मुद्दाहरू त यहीँबाट मिलेमतो हुन्छ, मिलान हुन्छ, यहीँबाट टुङ्गिन्छन्, माथिल्लो स्टेपमा पुग्नै पर्ने स्थिति छैन। त्यस्तो हुँदा चाहिँ स्थानीय जनताहरू पनि खुसी छन् र स्थानीय जनताहरूले जुन खालको अपेक्षा गरेका विषयहरू पनि यहीँबाट प्राप्त भइराखेका छन्। अहिलेसम्मको स्थितिमा चाहिँ न्याय सम्पादनको विषयमा चाहिँ महानगरपालिकामा कस्तो काम गरेको तपाईँले महसुस गर्नुभयो?
महानगरपालिकामा वास्तवमा हेर्नुहुन्छ भने न्यायिक समिति एउटा यो कानुनले दिएका, संविधानले दिएका 74देखि यो जनप्रतिनिधि उपप्रमुखको संयोजकमा न्यायिक समिति छ। त्यसमा दुईटा सदस्य पनि हुन्छन् र यो महानगरपालिकामा धेरै मुद्दाहरू आउँछन्। हिजोको दिनमा पनि म आउँदा धेरै मुद्दाहरू चाहिँ आएको थियो, टुङ्गो लागेको सकेको थिएन। त्यो सबै हेर्ने र उसलाई चाहिँ किनारा लगाउने काम हाम्रो थियो। धेरै जसो मुद्दाहरू हामी हेरेका छौँ, गरेका पनि छौँ र यो नगर परिषदमा यसलाई चाहिँ हामी न्यायिक समितिका जति मुद्दाहरू छन् उसलाई परिषदबाट हामीले चाहिँ त्यहाँ जानकारी दिन्छौँ, किताबमा ल्याउँछौँ, भन्छौँ। मलाई लाग्छ वीरगन्जमा धेरै यो आपसी झगडा, आपसी दाजुभाइको खिचौला मुद्दाहरू, श्रीमान श्रीमतीको झगडा, तपाईँ यो बाटो मिच्ने, यो घर बनाउँदा चाहिँ टप गरिदिने, धेरै यसो अतिक्रमणको कुराहरू पनि मुद्दाहरू आइन्छ।
अतिक्रमणको कुरा।
हप्तामा हामी एक दुईचोटि चाहिँ सक्छौँ दुईचोटि नभए एकचोटि पनि बसाएर यी सबै मुद्दाको छिनोफानो हामी गर्छौँ। र यस्तो हिजोको दिनमा जति विश्वास र आजको दिनमा धेरै फरक भएको छ। हिजो अलि एउटा ट्राईको रूपमा थियो, तर आज वास्तवमा जनताले विश्वास गरिरहेछ। आउने समयमा अझै विश्वास गर्छ। न्यायिक समितिले के गर्दा अरे पहिला लाग्थ्यो होला त्यस्तो। जिल्ला अदालत जाउँ, जिल्ला प्रशासन कार्यालय जाउँ, जुन एउटा ट्रेन्ड छ त्यो जनतामा अब चाहिँ बिस्तारै न्यायिक समिति पनि छ। पालिकाका उपप्रमुखको संयोजकमा न्यायिक समितिमा पनि निवेदन दिँदा आफ्नो गुनासो गर्दा चाहिँ सुन्ने हो भनेर जुन बिस्तारै त्यसको उपलब्धि बढ्दैछ र त्यो मलाई लाग्छ कि गाउँ गाउँमा या सहरमा पनि त्यसको हामीले चाहिँ मुद्दाहरू छिनोफानो गर्दैछौँ अनि झन् अझ विश्वास बढ्दैछ। प्रायः चाहिँ यसमा एउटा च्यालेन्जको रूपमा छ कि तपाईँले कति गर्न सक्नुहुन्छ न्यायिक समितिमा, एउटा जनप्रतिनिधिले कतिसम्म दुई पक्षलाई सन्तुष्टि गरेर पठाउने हो र दुई पक्षले लाई चाहिँ मेलमिलाप जुन हाम्रो एउटा फर्स्ट प्रायोरिटी हुन्छन्, सबै वडामा मेलमिलाप गठन गर्ने, मेलमिलापबाट नै पहिला चाहिँ हामीले चाहिँ समस्याहरू समाधान गर्ने, कुनै कारणले हुन सकेन भने निर्णय गर्ने कुराहरू निर्णय गर्ने पठाउने। तर हाम्रो प्रयास हुन्छन् कि धेरैजसो कि पहिला हामी मेलमिलापमा जाने, मेलमिलापमा गइसके पछाडि कुराहरू चाहिँ टुङ्गिन्छ, कसैलाई पनि दुःख हुँदैन, त्यो हाम्रो प्रयास हुन्छन्। र धेरै जसो कुरामा मेलमिलाप हामी गर्नेछौँ, तर चाहिँ मेलमिलाप गर्नै नचाहेकोले हामी चाहिँ मुद्दाहरूको निर्णय गर्छौँ। तर मलाई यहाँ चाहिँ धेरै मुद्दाहरू आपसी मतभेद, यो जग्गा खिचौला यो सबमा आउँछन् हैन, झैझगडाहरू। यसमा हामी प्रयास गरेर चाहिँ यसमा धेरै कुराहरू छन्, किनकि यो स्थानीयमा चाहिँ जो पनि आउन सक्छ, जो पनि भन्नाले ल यहाँ जाउँ इजी छ, इजी भएको ठाउँमा जो पनि पहिला जान सक्छ, त्यस कारणले यो ठाउँमा इजी छ, यसमा चाहिँ जनता एकदमै आउँछन्, यसको गुनासो हामी सुन्छौँ।
अब कार्यक्रमको अन्तिम समयमा आएका छौँ। तपाईँको भावी योजनाहरू चाहिँ के के छन्?
हाम्रो योजना के हुन सक्छ? मेरो योजना वीरगन्जवासीलाई राम्रो होस्, भोलि दिनमा यो वीरगन्जलाई राम्रो होस्, वीरगन्जलाई चाहिँ अझै डेभलप गर्ने चाहिँ जुन हामी त्यो लागि परेका छौँ त्यो सफल होस्। मेरो योजना वीरगन्जवासीलाई कसरी राम्रो हुन्छ र वीरगन्जलाई कसरी राम्रो हुन्छ त्यसैमा मेरो योजना हुन्छन्, त्यही म सोचिरहन्छु। लगभग त्यसमा मलाई लाग्छ कि अब राम्रो सोच्यो भने सफल नै हुने हो, तर यही मेरो योजना हो।
हस्, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
ल, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम वैभव वीरगञ्जको आजको अङ्कमा मध्य प्रदेशको एकमात्रै महानगरपालिका वीरगञ्ज महानगरपालिका भित्रका विविध विषयहरूको प्रसङ्ग जोडेर कुराकानी गरेका छौँ वीरगञ्ज महानगरपालिकाका उपप्रमुख इम्तियाज आलमसँग। अर्को अङ्कमा वीरगञ्ज महानगरपालिकाकै गतिविधि समेटिएको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। सार्वजनिक सेवा प्रसारण एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।